यो चाहिँ मेरो कुटी काट्ने मेसिन हो। साह्रै बिग्रेर चाहिँ बनाउनुको लागि खोलेको, तर हाँस उठ्दो भयो कहानी चाहिँ। यस्तो देख्नु हुँदैछ होइन। अब यो जोड्नु चाहिँ कता हो कता भयो, झुक्किएको जस्तो छ। अब म एक एकवटा सम्झिँदै सम्झिँदै जोड्नुपर्छ यो पार्ट्स। काट्ने चाहिँ यहाँ छ ब्लेड। हाइ, वाक्कै भइसक्यो, वाक्कै भइसक्यो मेसिन बिग्रेर। यो साह्रै दिएको, हेरि नसक भयो हात पनि। यस्तो हुन्छ है। अलिअलि बनाउनु चाहिँ सिकेको थिएँ। हेर्नुहोस् न हात त। अब यो 2-3 दिन बस्छ यो कालो, यो ग्रिसको कालो जाँदै जाँदैन। घाम लागेको छ टन्टलापुर। ओ, फ्यानको हावा टननन चल्दैछ। छैन, कुटी चाहिँ छैन गाईलाई दाना चाहिँ। गाईको चाहिँ आज चाहिँ बिजोक हुने भयो। आज त होइन, भोलि बिहान। आजलाई त पुग्यो। वाक्कै वाक्कै बनायो यो मेसिनले। एकपल्ट बिग्रेपछि यस्तो झ्याउ हुन्छ कि के भन्नु, जग्गै छैन। अब हेरौँ, बनाउने चेष्टा गर्छु। फाइनली बनियो। मैले तपाईँहरूलाई अघि देखाएको मेसिन है, बनाएर पनि यति कुटी काटेँ। यसलाई चाहिँ कुटी भन्छ यो परालको, यसलाई हो। गोटा पराल चाहिँ यस्तो लामो पराललाई चाहिँ यसरी यहाँबाट हालेर यहाँ फिता लाग्छ, यो यसरी काटिन्छ। कुनै दिन यो भिडियो नि एड गरिदिउँला है। दिमाग चाट्यो यसले मेरो 3-4 दिनदेखिको। आज चाहिँ मजाले खोलेर बनाउँदा चाहिँ सबै बनियो है। कष्ट चाहिँ हुन्छ, मेहनत गऱ्यो भने चाहिँ सबै नै हुन्छ, नहुने चाहिँ छैन जस्तो लाग्छ। ल, फाइनली बनियो।